दुलो पो एउटा बाई मिस्टेक हुनसक्छ, यो ७-८ ठाउँ बाई मिस्टेक हुनसक्छ र सर यो मिलेर भ्रष्टाचार गरेको भन्न मिल्छ कि मिलेन?
होइन, यो पाइप लाइन जाँदा पाइप फुटेको छ नि।
जनताको पैसा दोहन भएको भन्न मिल्छ कि मिल्दैन सर तपाईँकै मुखबाट?
होइन होइन, त्यो जति छ नि पाइप लाइन सर र जति पाइप लाइन गएको छ त्यति पाइप त्यो पाइपको लाइनमा गएको छ क्या।
हजुर हजुर। अब यसरी एक हप्तामै तपाईँको दुलो पर्नु अनि फेरि सिमेन्टले प्लास्टर गर्दा पनि नहुनु र फेरि अब यो दुलोहरू टाल्दाको लागि अब केही आर्थिकहरू त जनताको राज्यको पैसा दोहन भयो, सकियो, यसलाई त्यो चाहिँ भन्न मिल्यो कि मिलेन सर?
होइन होइन, त्यो होइन होइन,
मेयर साहेबलाई शुद्ध फोन गरेर आएर हेरिदिनु पऱ्यो भन्दा म आउँछु अथवा कोहीलाई म पठाउँछु भन्नुभयो, आउनु भएन।
एक हप्तामा दुलो परेको छ
अस्ति एउटा प्वाल पऱ्यो भन्दा कसरी प्वाल पऱ्यो, अनि मेनल खोल्न लगाएँ, अनि पानी पनि कुदेको छैन, अनि कस्तो खालको अनि प्वाल पऱ्यो त्यो भने, अनि मैले अब त्यसलाई पछि कटिङ गरेर अहिले तत्कालै प्वाल टाल, अब यो सिजन सिद्धेपछि कटिङ गरेर रि गर्नुपर्छ भनेर भनिदिएको छु।
यो। हजुर।
बाबाहरूले सिकाएको शिक्षा नै यस्तै होला। अब दुलो टालटुल गर्दै अब यो राज्यको संयन्त्रै यस्तै जस्तो लाग्छ, यो बाहिरकै काम हो यो।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा दमक नगरपालिकाको वडा नम्बर 1 मा छौँ। मामा चोकदेखि मधुमल्ला जाने बाटो हो यो। यति बेला तपाईँहरूलाई देखाउँछौँ हामी यो लाजै मर्दो कुरा। यो दमक नगरपालिका वडा नम्बर 2 मा यो बनेको पिच।
अनि यी झोलेहरू जति पनि छन् यिनीहरूले त्यही शिक्षा पाएका छन्, त्यही गर्ने हो यिनीहरू, त्योभन्दा बाहेक केही पनि छैन।
अब यो तपाईँहरू बोल्नु भएन भने, हामी कराइनौँ भने अब फेरि यो बाटो निर्माण होला त होइन? बाँकी दिनहरूमा यसरी यसको चाहिँ एउटा सजीकरण हुने विकल्पहरू अपनाउला त?
यो त बोल्दा बोल्दै पनि तपाईँको भनिरहेको छ र नि, हेर्नु न पुरै हेलचेक्रे। अब यो त मेन मधुमल्ला अब तपाईँको उता टाढा टाढा समेटिने बाटो हो होइन। तपाईँको योभन्दा त पहिले कैयौँ गुणा दह्रो राम्रो थियो, यस्तो आएको थिएन। जब त्यो भत्काएर यो बनाइयो, बनाएपछिको तपाईँको समस्यै समस्या छ। अब तपाईँको एक वर्षमा ज्यादा धुलो धुवा खाएर खटेर बसियो, अब त राम्रो होला भनेको तपाईँको मनसुन झरी सुरु भयो, अब अझै आउन बाँकी छ। सुरुमै यस्तो भएपछि त यो बाटो त अब सक्सेसै हुँदैन। तपाईँको यो बाटै दह्रो भएन।
सबै तपाईँहरूलाई हामीले जानकारी गरौँ। हामी यति बेला धेरै मिडिया छौँ र यो सबै मिडियामा यो नम्बर राखेको छ। तपाईँको ठाउँमा, तपाईँको टोलमा, तपाईँको घरमा जनताको पैसा, राज्यको पैसा यसरी दोहन भइरहेको छ भने हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ तपाईँहरूको आवाज बनेर। हामी डराउँदैनौँ, हामी कसैको पत्रकार होइन, हामी जनताको पत्रकार हो। हामी तपाईँहरूको व्यथिति विसङ्गति उठाउनको लागि, तपाईँहरूलाई साथ दिनको लागि हामी आउँछौँ। सबैले सम्पर्क गर्नुभए हुन्छ। आज हामीले यो दमक नगरपालिका वडा नम्बर 2 मा जुन मामा चोकबाट हिमाबी स्कुल हुँदै दमक नगरपालिका वडा नम्बर 1 मा मामा चोक हुँदै मामा चोक हिमाबी हुँदै मधुमल्ला जाने बाटोको यो कुरा तपाईँहरूमाझ राखिरहेका छौँ। यहाँ मात्रै होइन, अरू दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ र सधैँ जनताको आवाज बनेर हामी आउनेछौँ। हामीलाई सम्पर्क गर्नुहोला, नडराउनु होला। ठिक छ दर्शकबिन, यति बेला हामी अर्को ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ अर्को ठाउँ पनि यसरी दुलो परेको छ यो बाटोमा। यो नयाँ बाटो एक हप्तामै दुलो पर्नु, यो नयाँ बाटो है, फेरि यो देखाउँ तपाईँहरूलाई, यो नयाँ बाटो एक हप्तामै दुलो पर्नु र यहाँनिर ढाकछोप गर्नको लागि सिमेन्ट हालियो, तर सिमेन्ट पनि पुवाल परेको छ, अहिले खनिसकेको छ। अब भनौँ नयाँ बाटोको अवस्था अबको 3 महिनामा के होला, यो बर्खा, यो असारको झरीमा के होला, यो साउन भदौको झरीमा के होला र एक वर्षसम्म टिक्ला? यो प्रश्न तपाईँहरूमाथि पनि छ हामीलाई। अर्को ठाउँ देखाउँ। ओहो है, यहाँ पनि ल यस्तो छ। यो के साह्रो यो लाजै मर्दो कुरा यार। मलाई यसरी बोल्न अहिलेसम्म आक्रोश पनि थिइनँ म, तर जनताको यसरी पैसाहरू, राज्यको पैसाहरू यसरी दोहन हुँदा बाध्यताले बोलिरहेको छु, कराइरहेको छु। को कराउने अब? ल हेर्नुहोस् त, यो दबिसकेको छ। यो लेभल यहाँ देखाउँ है, सबैले देखाउनु होला। यो यही लेभलमा आएको पिच हो नि, यहाँ क्र्याक भएको छ, यहाँ दबिसकेको छ। अब यो फेरि निर्माण गर्दा यो बाटोको टेन्डर जति पैसामा उहाँ ठेकदार साहबले लिनुभएको थियो नि, अब फेरि म प्रश्न गर्छु तपाईँहरूलाई, आधिकारिक व्यक्तिलाई, यो बाटो बनाउँदा जति तपाईँहरूलाई टेन्डर पर्दा, टेन्डर आह्वान गरिरहँदा त्यो बजेट तपाईँहरूलाई छुट्टिएको थियो, अब फेरि त्यही बजेटमा यो बनिन्छ कि फेरि जनताको पैसा दोहन हुन्छ? राम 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 राम, यो लाजै मर्दो कुरो। ठिक छ, हामी अन्ततिर जाउँ। यहाँ धेरै ठाउँमा, यहाँ एक ठाउँ मात्रै होइन है, यहाँ धेरै ठाउँमा यसरी बाटो दबिएको छ, खाल्टा परेको छ, सिमेन्ट हालेर टार्न खोजिएको छ। र यो टाल्दा पनि दुलो परेको छ। अब फेरि यो ठेकदार साहबले यही बजेटले बनाउने हो यो पिच, यो दुलो टाल्ने हो। देखाउँ यी फेरि यहाँ पनि सिमेन्ट लगाइएको छ, यसरी टाल्न खोजिएको छ, टालेको छ है।
यो पनि सेम टाइममा उयो भएको हो, भत्केको।
यो पनि त हप्ता दिनमै सक्यो होला नि।
उयो हप्ता दिनमा यो सबै
यो ठेकदारहरूलाई के भन्न चाहनुहुन्छ? कुनै हामीसँग ठेकदारहरूसँग कोहीसँग जनप्रतिनिधिज्यूहरू ठेकदार साहबहरूसँग हाम्रो लिनादिना केही छैन है, कुनै प्रतिशोध साधेर पनि भनेको होइन। म यहाँलाई फेरि पनि जानकारी गरौँ, तर यो भएको कुरा यथार्थ कुरा तपाईँहरूलाई राखिरहेका छौँ। के छ ठेकदार साहबलाई भन्नुपर्ने?
ठेकेदार साहेबले अब शिक्षै त्यही पाएको छ। अब लपन सपन गरो, अब शिक्षै त्यही पाएको छ, त्योभन्दा बाहेक के गरोस्? दुई चारवटा घर बनाउने यताउता गर्ने हो, शिक्षै त्यो पाएको छ, राज्यको संयन्त्रै त्यही छ।
भनेपछि तपाईँको भनाइमा चाहिँ यो बाटो भन्दाखेरि ठेकदारले पनि एउटा घर बनायो।
बनायो बनायो। यस्तो त कैयौँ हजारौँ कतिवटा ठेक्कापट्टा होला उसँग, अब लाइसेन्स होला होइन। यी सबै यी बाहिरका यी पुछारे हुन्, यी भरौटेहरू हुन्, शिक्षा नै त्यही छ, त्योभन्दा बाहेक अरू केही पनि गर्दैन।
ठिक छ, हामी यहाँ बारम्बार यसरी दुलो परेको छ, यो दुलो परेको के कारणले भयो भनेर हामी ठेकदार साहबसँग पनि कुराकानी गर्नेछौँ।
अगाडि जाउँ,
लड्नु होला है।
ल यसरी हेर्नुहोस् यहाँनिर,
यता यो छेउछेउमा पनि कमसल तरिकाले उयो गरेको छ, यता पनि खिच्नु त। यहाँ राम्ररी उयो नै गरिएको छैन, पिचै राम्ररी
लु यसरी यो यस्तो खालको छ यो छेउछेउमा, यो मापन अनुसार मापदण्ड अनुसार काहीँ कतै केही नभएको जस्तो छ, यो फिनिसिङ मिलिरहेको छैन।
फिनिसिङै मिलेको छैन यो।
अब यहाँनिर धेरै आएका थिए होला, यहाँ त अनुगमन टोली आएका थिए होला,
पेलेको
यो के हो अलग कत्रो गिटी पनि कत्रो ठुलो ठुलो हालेको छ नि, सानो हुन्थ्यो नि।
नगरपालिकाबाट निरीक्षण गर्ने अनुगमन गर्ने आएका थिए होला, इन्जिनियर साहबहरू हुनुहुन्थ्यो। यहाँ पनि यस्तो छ, यो दुलो परेको छ जताततै,
यहाँनिर अब
यहाँनिर पनि दबेको छ। ल हेर्नुहोस्, यहाँ दबेको पनि रहेछन्, टालेका पनि रहेछन्।
दबेको पनि टालेको पनि छ।
थुक
यो सेम सबै यो दुलो परिहाल्छ, यो के सेम टु सेम सबै भौडी
यो क्रेक आइसकेको छ, यो पनि
यहाँ पनि क्र्याकै रहेछ होइन।
पर्ने हो सबै, सबै सेम। यस्तो कैयौँ छन् यहाँ।
यहाँ पहिला के थियो?
यहाँ त अब कहीँ यो
यहाँ भौडी थियो यो कम छ,
भौडी थिएन, ग्रेड थिएन, ग्राभेल थियो
ग्राभेल थियो यहाँ त।
यो सबै कम हालेको
पहिले, ग्राभेल।
ग्राभेल थियो, फेरि कसरी के भएर यसरी दब्यो त? राम्ररी पेलेन कि?
यहाँनिर चाहिँ के उयो त गिटी कम हाल्यो क्या, मुनि माटो यो नै हालेन, सामान नै हालेको रहेनछ, पुरै कम छ यो।
त्यो लपन सपन गर्ने काम उनीहरूसँग शिक्षै त्यही हो।
यो समितिको मान्छेले चाहिँ आउनु छैन त्यतिखेर, समितिमा चाहिँ कोही थिएन यताको, समितिमा नि मिलेको सेटिङ सबै
अब कोही थिएन यताको, सबै सबै सेटिङमा, सबै च्यानलमा हो, सबै सेटिङमा च्यानलमा हो कि यो माथिदेखि तलसम्मको हुन्छ, यो च्यानलै हुन्छ।
सबै सेटिङ रहेछ देखियो।
यो थाहा पाइँदैन कि यो प्रपञ्च खेल अत्यन्तै छ यस्तैहरूमा, यिनीहरूमा।
स्टेटमेन्ट अनुसार यो बनाएकै छैन बाटो।
सबै यो च्यानलै हुन्छ कि यिनीहरूको सेटिङ नै सबै त्यस्तै हुन्छ। यो सञ्जाल यो यहाँदेखि माथि मन्त्रीसम्म, गृहमन्त्री, अर्थमन्त्री के छ यो विभागको, रोड विभागको सबै यसरी नै चल्ने हो।
यो समितिमा चाहिँ कसो थाहा छैन तपाईँले यता आउँदै
समितिमा अब को को हुन्छ, म हुँ, म हुँ भन्छ, नाम दिँदैन, को को हुन् को को हुन्।
तपाईँको घर चाहिँ?
अब मेरो अलि मास्तिर पर्छ, 3 नम्बर हो मेरो।
ठिक छ। हामी दर्शकबिन यहाँले देखेका कुरा यथार्थ कुरा यही हो। यो पिच गरेको नयाँ बाटो बनाएको एक हप्तामा दुलो परेको छ, सिमेन्टी प्लस्टर गरेर यहाँ टालिएको छ, फेरि यहाँ दुलो परेको छ र एक महिनामा यो बाटो यो नयाँ पिच दुलो पर्नु भनेको कहाँसम्मको लाजै मर्दो कुरो हो। हामी अब ठेकदार साहबसँग कुरा गर्छौँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
वडाध्यक्षज्यू व्यस्त हुनुहुन्छ होला, हामीले वडा सदस्यज्यूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। वडा नम्बर 1 दमक नगरपालिका वडा नम्बर 1 वडा सदस्य हुनुहुन्छ।
हेलो,
हेलो हजुर सर नमस्कार।
नमस्कार।
हजुर दमक नगरपालिका वडा नम्बर 1 हजुर वडा सदस्य हुनुहुन्छ हजुर?
हजुर हजुर
ए सर हामी मिडियाबाट हो सर।
हजुर।
यो जुन दमक नगरपालिका वडा नम्बर 1 हजुरहरूकै अन्तर्गत यो मामा चोकबाट हिमाबी स्कुलसम्मको यो बाटो रहेछ नि सर, नयाँ भर्खरै बनेको पक्की सडक।
ढल बनेको?
हजुर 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 पक्की सडक
हजुर।
यो चाहिँ पिच भएको एक हप्तामै दुलो परेको रहेछ, हजुरहरूले थाहा पाउनुभयो?
कहाँनिरको भन्नुभयो?
मामा चोकदेखि हिमाबी हुँदै मधुमल्ला जाने बाटो नयाँ सडक।
खोइ त हामीलाई थाहा भएन, यो कुराको त जानकारी छैन त। भर्खर पिच गरेको थियो त्यो।
हजुर हजुर सर, म मिडियाबाट हामी यहाँ रेकर्ड पनि गरिरहेका छौँ। त्यहीबाट यो भर्खर एक महिना भएर छ पिच भएको चाहिँ, तर पिच भएको एक हप्तामा चाहिँ यहाँ दुलो परेको रहेछ, सिमेन्टले टाल्न पनि खोज्नु भएको रहेछ, तर फेरि दुलो परेछ सर।
ए त्यो त हामीलाई थाहै भएन त। कहाँनिर भन्नु, मैले ठ्याक्कै थाहै भएन, म गाडीमा छु है कि।
ए समितिमा हजुरहरू हुनुहुन्थेन सर?
समितिमा मैले त्यो पिच हाम्रो वडाले त कहीँ पनि पिच गरेकै थाहा छैन मलाई।
भनेपछि यो वाडाको क्षेत्रभित्र चाहिँ परेको हो, वाडाले नगरे पनि भनेपछि हजुरहरूलाई थाहा भएन होइन?
हजुर, थाहा भएन हामीलाई।
ए ठिक छ सर।
एकचोटि वडामै आउनु, म वडामै जाँदैछु। एकचोटि वडामा आउनु सक्नुहुन्छ?
ए वाडामा हुनुहुन्छ हजुरहरू?
अब जाँदैछु, पुग्न लाग्यो हामी।
ए वाडाध्यक्षज्यू चाहिँ कता हुनुहुन्छ?
हजुर।
वाडाध्यक्षज्यू पनि हुनुहुन्छ होला उतै होइन?
उहाँ हामी उहाँकै काममा महानगरपालिका लिएर आएको।
हजुर हजुर।
अब हामी पौडी पुगेका छौँ, अब त्यो 5 मिनटमा हामी वापस छौँ।
हजुर हजुर, यहाँ टालेको पनि छ, लाजै मर्दो। यो मेरो अनुहारले यो विषयको कुराहरू उठाउन सायद हुँदैन थियो होला, तर आज देख्दा देख्दै पनि यो जनताको पैसा दोहन भएपछि हामी कराउन बाध्य भएका छौँ। यो जनताको पैसा, यो राज्यको पैसा यसरी दुरुपयोग भएको हो कि सदुपयोग भएको हो? यो पिच बनाउँदा यसको अलकत्रा, यसको गिटी, यसको जति पनि हुनुपर्ने मापदण्ड अनुसार मापन भयो कि भएन, यो अनुगमन टोलीले कसरी अनुगमन गर्यो? यो हेर्नुहोस्, लाजै मर्दो कुरा, यो एक हप्तामा दुलो परेको यो नयाँ पिच है, आज यो बनाएको पिच एक महिना भएको छ। यो यसको आवाज कसले उठाउने हो, यो कसले बोल्ने हो? तर हामी बोल्छौँ, अब दमकबाट हामी बोल्छौँ। देखेको कुरा, भएको कुरा, राज्यको पैसा, जनताको कर दोहन हुँदैछ भने हामी बोल्छौँ, कोही बोल्नु पर्दैन। अब हामी कुनै पार्टीको झोले होइन, हामी कुनै पार्टीको पत्रकार होइन, हामी जनताको पत्रकार हो। र हामी माथि पनि औँला उठाउँछ भने हामी बोलिरहन्छौँ, हामी जहिले पनि जनताको आवाज बोलिरहनेछौँ। हाम्रो अन्तिम बिन्दु किन नहोस्, हामी मर्न किन नपरोस्, तर यसरी जनताको पैसा दोहन हुन्छ भने हामी बोल्छौँ। यो कति दिनमा पिच भएको थियो र पिच भएको कति दिनमा यो दुलो पर्यो, हामी सोध्छौँ। नमस्कार दाइ, हजुरको यहाँ स्थानीय है, 7 दिनमा दुलो पर्यो नि, हजुर डराउनु पर्दैन है, यो भएको कुरा हो, यो तपाईँ हाम्रो पैसा हो, तपाईँ हाम्रो कर हो, हो कि होइन भन्नु?
यो 7 दिनमा यो दुलो परेको, दुलो परेको 7 दिनमा दुलो पऱ्यो। हजुर हो, दोन एकदमै भएको यो त।
यो दोहन भएको हो नि, यो कति ठाउँ ठ्याक्कै भएको छ थाहा छ तपाईँहरूलाई?
यो अब यसरी हेर्दै लाने भने त यो कैयौँ ठाउँ नै होला, यो प्रत्यक्ष यो छँदैछ। अब यस्ता कति ढाकछोप कति कैयौँ छ नि, अब सारा छ नि,
अब यो दुलो परेपछि यहाँ देखाउँ है एकचोटि, दाइ आइदिनु न यता। यो दुलो परेपछि फेरि यो ढाकछोप गरेको हो कि होइन?
एकदमै यो
यो कहिले नयाँ पिच यसरी दुलो पर्छ त? ल हप्ता दिनै दुलो पर्छ त भन्नु त?
पर्दैन, यो
पर्छ दाइ, तपाईँहरू कोही नडराउनुहोस् है, यो तपाईँको पैसा हो दाइ, डराउनु पर्दैन।
नपर्नु पर्ने यो हामीले होइन धेरैचोटि भनेको, यो मेयर साहब होइन। अब यो आएर टालटुल गरेर जानुभयो, उहाँ पर पनि अरू दुलो परिरहेको छ। अब हामीले त यो त भनिरहेको छौँ जहिले, हाम्रो त दोकान यहीँ हो, खोइ आएर अब गर्छौँ जान्छौँ भन्नुहुन्छ, यही हो गराइको स्थिति नै।
के भन्नुहुन्छ उहाँहरूले?
अब
ठिक छ, हजुरहरू डराउनु पाउँदा पर्दैन, किनभने यो तपाईँहरूले तिर्नु भएको कर हो, यो राज्यको पैसाले बनाएको हो, मेयर साहबकोले होइन, मेयर साहबको पैसाले बनाएको होइन यो
हामी होइन डराउनु त किन र, हो यहाँ त तपाईँको वर्षौँ धुलो खाएर सहेर राम्रो होला भनेको होइन। अहिले आएर अब बाटो यो टालटुल टालटुलमै चलिरहेको छ, अब खाल्डो फेरि परिरहेको छ, अब उता पनि टालिरहेको छ अरू।
यो हप्तामा नि नयाँ पिच गरेको एक हप्तामै दुलो पर्नु भनेको कहाँसम्मको लाजै मर्दो कुरो हो। यहाँ अनुगमन पनि आएका थियो, यहाँ इन्जिनियरहरू पनि थिए, यहाँ नगरपालिकाका सबै आधिकारिक व्यक्तिहरू थिए, तर दुलो परे।
बजेट कतिको रहेछ?
बजेट त थाहा भएन हामीलाई कति के हो होइन, समितिको पनि अब हामीलाई सबै थाहा भएन।
यहाँ समितिमा चाहिँ को को हुनुहुन्छ? समितिको मान्छे बोलेन।
एकचोटि त अब हामीले सोध्यौँ, अब आएर गर्छौँ गऱ्यौँ भन्नुभयो, यी यस्तै भइरहेछ, यहाँ पर पनि दबिरहेछ अरू अरू समस्या। अब यो अझै पानी आएपछि प्लस अरू समस्या हुन्छ यसमा,
यहाँ त अचम्मको कुरा, यहाँ दुलो मात्रै होइन क्या, भित्र पुरै खाल्टो छ क्या।
पुरै खाल्डै छ, यहाँ देख्न सकिन्छ नि त। अब
अब यो ढाकछोप गर्नको लागि यहाँ, यो ढाकछोप गर्नको लागि नि यहाँ सिमेन्ट हालिएको छ क्या, सिमेन्टले होइन प्लास्टर गरेको।
सामान मात्रै हालेको रहेछ, मुनि सामान मात्रै हालेको रहेछ सर। हालिकन यत्तिकै।
हजुर यो सिमेन्टले हो यो त।
अब यो कति दिन थाम्छ यो?
अब हेर्नु न, यो पानी आउँदैछ, अब खाल्डो पर्दैछ। अब
कि यो ठेकदारको पैसाले बनाएको हो त यो?
यो त अब सरकार अब हाम्रै पैसाले बनेको हो होइन। अब पैसा कता घर बने के भयो, बाटो यस्तै भयो। अब
यो कति ठाउँ ठ्याक्कै यो हाइवेमा कति ठाउँ छ यो बाटोमा?
उता चाहिँ थाहा भएन सर, अब यहाँ पर 2-3 ठाउँ छ अरू। अब यो दबिरहेको छ, यो भल प्वाल
यसमा ठुलो ठुलो गाडी आयो भने चाहिँ अहिले भर्खरै एक्सिडेन्ट हुने सम्भावना धेरै देखिन्छ यहाँनिर।
ठुलो गाडी होइन, यहाँ त सानो गाडी नै पस्छ भने पनि यो चान्सै छैन नि। अब यो खाल्डो देखिरहेको छ त यहाँ धुलो।
तपाईँहरूले मेयर साहबलाई पनि हेर्नको लागि आइदिनु भन्नुभयो।
मैले चाहिँ फोन गरेर भनेको, अथवा म आउँछु अथवा म बाहिर छु मान्छे पठाउँछु भन्नुभयो, आएर टालटुल यति भयो होइन। अब यसमा अरू प्लस केही भएन, अब यस्तै खाल्डै मात्रै फेरि धुलो परेको छ।
फेरि दुलो परेको छ। ठिक छ, हामी अगाडि जाउँ।
ठिक छ, हामी अगाडि जान्छौँ। के छ दाइ तपाईँहरूको भनाइ?
हवस् सर।
यसरी दुलो परेको छ तपाईँहरूको व्यवसाय अगाडि कति दिन धुलो खाएर यो नयाँ पिच बनिरहेको थियो?
अब यस्तै हो। अब यो लोकतन्त्रबाट गणतन्त्र रै गणतन्त्र भनेको के हो हामीलाई अर्थै छैन। अब यो
उहाँ व्यस्त हुनुहुँदो रहेछ र वडा सदस्यलाई फोन गर्दाखेरि, हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार,
हजुर ठेकदार साहब बोल्नु भएको सर?
कहाँबाट को बोल्नुभयो?
म मिडियाबाट सर, चन्द्रमान राई दमकबाटै, nepalexpressmedia.com। हजुर
हजुर
सर, यो जुन मामा चोकबाट हिमाबी स्कुल हुँदै मधुमल्ला जाने बाटो पक्की सडक छ नि सर, नयाँ कालोपत्रे, त्यो हजुरकै टेन्डरमा अथवा ठेकदार, यो बाटोको ठेकदार हजुर नै हुनुहुन्छ होइन?
हजुर हजुर, पाइपलाइन गरेर हाम्रै हो, हामीबाट सब कन्ट्र्याक्टर दिएको, अर्कोलाई दिएको थियो पिच गर्नको लागि।
हजुर, ठेक्का चाहिँ हजुरको हो सर?
हजुर हजुर हजुर,
ए सर, हामीले यो बाटो हेऱ्यौँ, यहाँ स्थानीयको गुनासो पनि के रह्यो भने यो पिच गरेको एक हप्तामै यो बाटो दुलो पर्यो, त्यस पछाडि फेरि तपाईँहरूले सिमेन्टको प्लास्टर गर्नुभएको हो सर?
होइन, एक ठाउँ चाहिँ प्वाल परेको भएर माल खाँदेर गरियो होइन।
एक ठाउँ होइन सर, हामी प्रत्यक्ष फिल्डमा छौँ, अहिले रेकर्डमा छौँ, हामीले भिडियोमा पनि भरे हेर्नु होला है। यो 7 ठाउँ जति छ सर, 7 ठाउँ 8 ठाउँ जति छ।
सुन्नु न, यो एक महिनादेखि इरर आएको छ त्यहाँ 100 मिटर जति होइन।
हजुर, त्यही त 100 मिटर, सुन्नु न, 100 मिटरको अन्तरमा परेको भन्नुभएको हो
अनि प्वाल परेको होइन, सुन्नु न, लगभग 100 मिटरमा त्यहाँ इरर आइरहेछ र मैले
त। तपाईँले यस्ता बाटो त हजारौँ बनाउनु भयो होला। अब यो अचम्मको कुरो हो कि यो के हो? यो इतिहासमै दमकमै पहिलोचोटि हो सर, यो एक महिनामै प्वाल एक हप्तामै प्वाल पर्नु?
होइन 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 होइन, यस्तो हुन्छ, राम्रो पक्षको कुरो नि आउँछ कि। अब त्यत्रो 34 किलोमिटर गरियो हामीले, पाइपलाइनमा कहीँ इरर आएन, न कम्प्याक्सन नपुगेको हो भन्नु पनि पर्छ, राखेकै हो। त्यही भएर अनि मैले ठिक छ, अब यो बर्खाभरिलाई टालटुल गर, त्यस पछाडि पछि कटिङ गरेर जति गएको छ कटिङ गरेर निकालेर
सुन्नु न सर, यो टालटुल गर्दा, सुन्नु न, यो टालटुल गर्दा जुन तपाईँहरूले निर्माण गर्दा रेखा कोर्नु भएको थियो, इन्जिनियरिङ गर्नुभएको थियो, यो टालटुल गर्दा केही त्यसरी नै हुन्छ अब?
होइन होइन, अहिले तत्कालै रोकथाम त गर्नु पऱ्यो नि होइन।
सुन्नु न सर, अब ठिक छ, ए हामी यो रेकर्ड पनि छ सर, यो हजुरले भनिदिनुहोस् कि जुन तपाईँको टेन्डरमा ठेक्का अनुसार यो बाटो बनाउनु भयो, अब टालटुल गर्दै हुनुहुन्छ, यो फेरि अर्को ठेक्का पर्ने कि त्यही पैसामा हुन्छ सर, त्यही टेन्डरको?
अब तत्काल त्यही पैसामा, त्यही पैसामा, त्यही पैसामा, त्यही पैसा।
हजुर, अब यो मेन दुलो पर्नु तपाईँलाई पनि थाहा भएन, इन्जिनियर साहबहरूलाई त थाहा हुनुपर्ने हो सर।
होइन, इन्जिनियरले पनि हेरेर गइसक्नु भयो अस्ति होइन। अब ठिकै छ, यतिलाई फेरि अब खनेर कम्प्याक्सन नपुगेको भने खनेर फेरि कम्प्याक्सन गराएर रि गर्नुपर्ने हुन्छ, त्यो त्यही पैसाबाट हुन्छ,
होइन, यो सुन्नु न सर, अनुगमन आउनुभयो होला, इन्जिनियर आउनुभयो होला, तपाईँ त एउटा ठेकदार हुनुहुन्छ, तपाईँको जिम्मेवारीमा बाटो हो, उहाँहरूले
त्यही पैसाबाट हुन्छ होइन, त्यही पैसाबाट हुन्छ, हामीले गर्ने नै हो। तर अस्ति पनि हामी मेयर साहब र हामी पनि गयौँ, त्यहाँ हेऱ्यो। अनि यसलाई के गर्ने भन्दाखेरि अहिले तत्काललाई के बर्खा लागिसक्यो, अब तत्काललाई के गर्ने, कि त टालटुल गर्नु पऱ्यो, तत्काललाई हामी बाल हालेर गरिदिन्छौँ, पछि फेरि यसलाई कटिङ गरेर निकालेर हेरेर अनि मात्रै गर्छु भनेको।
अब यो एक महिनामै दुलो परेको छ, अब कहिलेसम्म हजुरले यो बनाउनुहुन्छ त सर यहाँनिर? अब यो दुलो कहिलेसम्म टाल्नुहुन्छ?
होइन, दुलो टाल्नमा भोलि आज पानी पऱ्यो, आजले केटाहरू आउन पाएनन् होइन, आज पानी परेर त्यो बिहानभरि आउन सकेनन्, त्योदेखि भोलि पानी परेन भने भोलि आएर फेरि त्यसलाई कटिङ गरेर गर भनिदिएको छु मैले।
हजुर, भनेपछि पानी परेन भने भोलि पर्सिसम्म तपाईँहरूले यसको समाधान निकाल्नुहुन्छ, निकास निकाल्नुहुन्छ।
गरेँ, अब निकालिन्छ।
अब तपाईँहरूलाई त एउटा आरोप छ, जनताको राज्यको पैसा हो यो सर, यो बजेट कहाँबाट आएको हो सर?
हजुर,
यो बजेट चाहिँ कहाँबाट निकास भएको हो?
सङ्घीय खानेपानी जल निकास आयोजना
भनेपछि यो वडासँग कुनै सम्बन्धित छैन यो बाटो।
वडा नगरपालिका होइन, सङ्घीयले गर्छ यो,
हजुर
सङ्घीयले गर्छ, सङ्घीयले।
ठिक छ सर, हजुरलाई पनि काहीँ फुर्सद समय मिल्छ भने भेटेर पनि कुरा गरौँला। हामी यो बाटोको रिपोर्टिङमा जनताले लगाएका यो एक हप्तामै बाटो किन दुलो पर्यो भनेर उहाँहरूको कुरा हामीले सुनिसकेपछि हामीले यो बाटो आउँदा हेर्दा दुलै परेको देख्यौँ र तपाईँसँग कुनै प्रतिशोध छैन सर, हजुरलाई प्रतिशोध कुनै साधेर मैले फोन गरेको होइन, एउटा मिडियाले गर्नुपर्ने दायित्व मैले जनताको लागि पुरा गरेको हो।
एक हप्ता होइन, एक महिना
केही छ सर भन्नु छ सर अन्त्यमा?
हजुर, ठिकै छ। त्यत्रो हामीले 34-35 किलोमिटर गरियो, त्यस्तो खालको त कहीँ पनि आएको थिएन, पहिलोचोटि त्यहाँ आइरहेको थियो कि।
हजुर, 35 किलोमिटर गर्दा कहीँ आएन बा, ठेकदार साहबले नदेख्नु भएको हो कि?
ल, त्यस्तो खालको कहीँ हजुर होइन, त्यस्तो पाइपलाइन त आएन होइन, जहाँ पाइप कुदाएको छ त्यसरी आएको चाहिँ देखिएन, त्यहाँ चाहिँ देखिरहेको छ, जहाँ कि पानी नै कुदेको छैन त्यो पनि कसरी आइरहेको छ। ठिकै छ, त्यो भोलि घाम लाग्यो भने भोलि हामीले त्यसलाई इन्जिनियर पनि आएर उहाँहरूले पनि डिसिसन दिएर के गर्ने भन्ने कुरो देखाएर गरिदिनुहुन्छ।
यो बाटोको योजना चाहिँ कति वर्ष हो सर, कति महिने?
यो अब यो असारभन्दा नि अब यो मङ्सिरसम्म।
ठिक छ सर, यति बेला हामीलाई जनताको कुरालाई लिएर तपाईँसँग जोडिएका छौँ, यो तपाईँको भनाइलाई पनि हामी जस्ताको तस्तै राख्नेछौँ। आवश्यक परे मेरो नम्बर यही हो, कल गर्नुहोला अथवा हामी पनि हजुरलाई कल गरेर भेट्न सक्नेछौँ सर। दर्शकबिन, यति बेला मामा चोकदेखि हिमाबी स्कुल हुँदै मधुमल्ला जाने यो नयाँ पक्की सडक, भर्खरै बनाएको पक्की सडकमै छु र पक्की सडकको मुनिपट्टि देखाउँ यो हो। यहीँमाथि बसेर मैले ठेकदार साहबलाई सम्पर्क गरेका हुँ, वडा अध्यक्षलाई सम्पर्क गरेका हौँ, वडा सदस्यलाई। तर वडा अध्यक्ष र सदस्यहरूसँग खासै यो सम्बन्धित रहेन रहेछ। हामीले ठेकदार साहबसँग नै कुरा गरेका छौँ र यो बाटो एक हप्तासम्म म टाल्नेछु भनेर भन्नुभएको छ। एक हप्तासम्म यसको निकास निकाल्नेछु, यसको विकल्पहरू निकाल्नेछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो बाटोको निकास, यो बाटोको विकल्प, अब दुलो कसरी टाल्छन्, यो प्लास्टर गरेकोमा फेरि नयाँ कसरी मापदण्ड अनुसार अथवा मापन अनुसार यो अलकत्रा गिटीहरू लगाउँछन्। हामी यो विषयको कुरा पनि तपाईँहरूमाझ लिएर आउनेछौँ र सधैँ तपाईँहरूको ठाउँमा टोल विकास बजार चोक बाटोमा काहीँ भ्रष्टाचार भइरहेको छ, काहीँ सरकारको पैसा दोहन भइरहेको छ भने हामीलाई यो प्रत्येक मिडियाको नम्बरमा कल गर्नुहोस्, हामी आउनेछौँ तपाईँहरूको बुलन्द आवाज लिएर। भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा लिन चाहन्छु। हस्त नमस्कार।